जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु नेपाल प्रहरीको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, किनभने यो नेपाल प्रहरीको दर्जा सम्बन्धी फिक्सै क्वेसन सोध्छ लिखित परीक्षामा। त्यही भएर तपाईहरु याद गर्नु यो दर्जा कुन पदको दर्जा नै चिन्ह के हुन्छ तपाईहरु याद गर्नु। यहाँ रहेको छ सुरुमा प्रहरी जवान, एउटा प्रहरी कार्यालय सहयोगी हुन्छ, त्यसको दर्जा हुँदैन। र त्यसपछि यहाँ प्रहरी जवान, प्रहरी जवानको यहाँ एक दर्के फिता हुन्छ यस्तो, तपाईहरु यहाँ हेर्नु। 2 नम्बरमा छ प्रहरी सहायक हवलदार। अब यस्तो पनि प्रश्नहरू सोध्न सक्छ, प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा जान्छ, कुन पदमा बढुवा हुन्छ? तपाईहरुको के भन्नुपर्छ उत्तरमा? प्रहरी सहायक हवलदार। प्रहरी सहायक हवलदारको दर्जाको कुरा गर्दाखेरि यहाँ पाखुरामा दुई थर्के फिता हुन्छ यस्तो। त्यसपछि यहाँ रहेको छ प्रहरी हवलदार। प्रहरी हवलदारको यहाँ 3 थर्के फिता हुन्छ यस्तो, तपाईहरु यहाँ हेर्नु। प्रहरी हवलदार पछि यहाँ प्रहरी वरिष्ठ हवलदार, के प्रहरी सहायक हवलदार, प्रहरी हवलदार र त्यसपछि प्रहरी वरिष्ठ हवलदार। प्रहरी वरिष्ठ हवलदारको यहाँ पाखुरामा 3 थर्के फिता र एउटा रेखा तानेको हुन्छ यस्तो। त्यसपछि प्रहरी सहायक निरीक्षक असै, असै पदको यहाँ दर्जा चिन्ह के हुन्छ? एक तारा। तपाईहरु यहाँ हेर्नु, प्रहरी सहायक निरीक्षक असै, असै पदको दर्जा चिन्ह के हुन्छ? पाखुरामा एक तारा। त्यसपछि यहाँ प्रहरी नायब निरीक्षक, प्रहरी नायब निरीक्षक सही, सहीको चाहिँ दर्जा चिन्ह के हुन्छ? यहाँ पाखुरामा दुई तारा हुन्छ। असैको चाहिँ एक तारा र सहीको चाहिँ दुई तारा दर्जा चिन्ह हुन्छ। अब यहाँ रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक। प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जा चिन्ह पाखुरामा यहाँ 3 तारा, प्रहरी नायब निरीक्षकको यहाँ पाखुरामा 2 तारा र प्रहरी वरिष्ठ नायब निरीक्षकको पाखुरामा 3वटा तारा रहेको छ। त्यसपछि यहाँ प्रहरी निरीक्षक, प्रहरी निरीक्षक इन्सपेक्टर, इन्सपेक्टरको दर्जाने चिन्ह के हुन्छ त? खुकुरी डन्डा क्रस। यो याद राख्नु तपाईहरु, प्रहरी निरीक्षकको दर्जाने चिन्ह के हुन्छ त? खुकुरी डन्डा क्रस। प्रहरी निरीक्षक पछि यहाँ प्रहरी नायब उपरीक्षक एसपी। अब यहाँ हेर्नु, एसपी होइन डिएसपी, प्रहरी नायब उपरीक्षक भनेको के? डिएसपी। डिएसपी पदको यहाँ चिन्ह के हुन्छ? दर्जाने चिन्ह खुकुरी डन्डा क्रस र माथि एक तारा हुन्छ प्रहरी नायब निरीक्षक डिएसपी को। अब यहाँ त्यसपछि प्रहरी उपरीक्षक, प्रहरी उपरीक्षक एसपी, एसपी को दर्जाने चिन्ह यहाँ खुकुरी डन्डा क्रस र माथि दुई तारा हुन्छ। पाखुरामा के? खुकुरी डन्डा क्रस र त्यसपछि माथि दुई तारा हुन्छ प्रहरी उपरीक्षक एसपी को। अब त्यसपछि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी। अब एसएसपी को चाहिँ पाखुरामा यहाँ खुकुरी डन्डा क्रस र माथि 3 तारा हुन्छ। के? प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, एसएसपी को दर्जाने चिन्ह के हुन्छ त? खुकुरी डन्डा क्रस र माथि 3 तारा। त्यसपछि यहाँ रहेको छ प्रहरी नायब महानिरीक्षक। प्रहरी नायब महानिरीक्षकको दर्जाने चिन्ह पाखुरामा धानको बालाभित्र खुकुरी डन्डा क्रस। यहाँ प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जाने चिन्ह खुकुरी डन्डा क्रस, यहाँ धानका बालाभित्र खुकुरी डन्डा क्रस र माथि एक तारा। के? धानको बालाभित्र खुकुरी डन्डा क्रस र माथि एक तारा। यहाँ अब रहेको छ सबैभन्दा ठुलो पद, नेपाल प्रहरीको सबैभन्दा ठुलो पद यहाँ प्रहरी महानिरीक्षक आइजिपी। आइजिपी को दर्जाने चिन्ह चाहिँ यहाँ रहेको छ धानको बालाभित्र खुकुरी डन्डा क्रस र माथि दुई तारा। यो प्रश्न पनि सोध्न सक्छ, नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो? नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो त? प्रहरी महानिरीक्षक। र प्रहरी महानिरीक्षकको दर्जाने चिन्ह के हुन्छ त? धानको बालाभित्र खुकुरी डन्डा क्रस र माथि दुई तारा हुन्छ। यो चाहिँ तपाईहरु यो दर्जाहरू याद गर्नु, किनभने नेपाल प्रहरीको लिखित परीक्षामा फिक्सै सोध्छ प्रश्न, तपाईहरु एकदमै राम्रोसँग यहाँ याद गर्नु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लिए यति नै। हस्त नमस्कार।